यसै साता निर्माण कार्य सकेर सम्पन्नको प्रतिवेदन सघन सहरी विकास कार्यालय झापालाई बुझाई भुक्तानी लिने तयारी गरिरहेकै बेला सडकको नाला भत्किएको हो। गिटी, बालुवा र सिमेन्टको परिमाण समेत सम्झौता बाहिर गएर ढलानमा ठुल्ठुला ढुङ्गा प्रयोग गरिएकाले नाला एक हप्ता पनि नटिकेको स्थानीयको आरोप छ।
10 फुट 11 फुटको नालाको वाल बनाएपछि यसलाई रड हालेरै बनाउनु पर्ने हो खासमा।
3-4 दिनमा लड्यो, बनाएर छोडेको, पानी जम्यो, पानी जमेपछि त्यता अलिक पानी खुल्थ्यो, जम्मै त्यहाँदेखि त्यहाँसम्म एकै दिनमा लड्यो, एकैछिन।
सघन सहरी विकास कार्यक्रम अन्तर्गत भद्रपुरमा 6वटा प्याकेजमा निर्माण भइरहेको पहिलो, दोस्रो र तेस्रो चरणको काम सम्पन्न भएको भनिएको छ। तर निर्माण सकिएका अन्य स्थानमा समेत नाला भत्कने, चर्कने र धसिने गरेका छन्। नियमनकारी निकाय सघन सहरी तथा भवन निर्माण आयोजना भने निर्माण कम्पनीको बचाउ गर्दै नाला वर्षातका कारणले ढलेको दावी गर्छ।
यसमा चाहिँ गुणस्तरहीन भएको हिसाबले चाहिँ यो लामो सेक्सन चाहिँ यसरी ढलेको वा चाहिँ पल्टेको भन्ने त्यो चाहिँ मलाई लाग्दैन। एउटा चाहिँ ब्याकफिलिङ नभएको हिसाबले वाटर प्रेसर, पोर वाटर प्रेसरलाई चाहिँ त्यसले खप्न सकेन। ब्याकफिलिङ पर्याप्त भइदिएको भए चाहिँ त्यसको चाहिँ बेड लेभल सतह चाहिँ पुरिन्थ्यो र एक किसिमको चाहिँ त्यसले चाहिँ अर्थ रिटेन गर्न सक्ने अवस्था चाहिँ हुन्थ्यो।
2 अर्ब रुपियाँमा 5 वर्षभित्र भद्रपुर नगरपालिकाभित्र रहेका साना तथा साँगुरा सडक फराकिलो बनाउने लक्ष्य लिए तापनि फितलो अनुगमनले निर्माण कार्य कमसल हुँदै गएको छ। शम्भु दाहाल, झापा।